एउटा भनाइ छ, कुकुरम कुकुरम दृष्ट्वा स्वानवत घुरघुरायते भन्छ, योगिम योगिम दृष्ट्वा योगिवत घुरघुरायते भन्छ क्या। एक जोगीले अर्को जोगीको जहिले पनि रिस र ईर्ष्या गरिरहेकै हुन्छ। अक्षर आरम्भ गर्नको लागि चाहिँ श्री पञ्चमी कुर्नुपर्ने अनि गाँजा आरम्भ गर्नको लागि शिवरात्रि कुर्नुपर्ने, यो कहाँको नियम हो? भगवान त सर्वभक्षी हुनुहुन्छ, हुताश हुनुहुन्छ, सम्पूर्ण रूपमा पचाउन सक्ने क्षमता थियो, पचाउनुहुन्थ्यो। अहिलेको युगले, अहिलेका मान्छेहरूले त्यो पचाउन सक्ने क्षमता राख्दछन् र महात्मा भएपछि गाँजा बेच्नु नि हुँदैन, गाँजा सेवन पनि गर्नु हुँदैन, दुनियाँलाई राम्रा कुराको सन्देश दिनुपर्छ, महात्मा पवित्र हुनुपर्छ र सात्विक हुनुपर्छ। गाँजा सात्विकताभित्र पर्न नै आउँदैन।
शिवरात्रि अनि यो गाँजा वर्जित यो मिलेन भन्नेहरू अहिले बढ्न थालेका छन्, खुल्लम खुल्ला बोल्न थालेका छन्। यो कुरा संसदमा पनि उठ्न थालेको छ, गाँजा वर्जित गर्नु हुँदैन भनेर। यो के लिङ्क छ यो शिवरात्रिसँग चाहिँ गाँजाको? दर्शकवृन्द नमस्कार। धेरै मानिसले डाक्टर घनश्याम खतिवडालाई कलाकार भनेर चिन्दछन्। उनै डाक्टर खतिवडा पशुपति विकास कोषको कार्यकारी निर्देशक नियुक्त भएका छन्। शिवरात्रिको सङ्घारमा रहेका बेला यसको तयारी, पशुपति विकास कोषको विकास लगायतका विषयमा केन्द्रित रहेर गरिएको कुराकानी हो। दर्शकवृन्द, आजको कार्यक्रम सबभन्दा पहिला उनै घनश्याम खतिवडालाई स्वागत गरौँ। स्वागत छ केन्द्रबिन्दुमा यहाँलाई।
धन्यवाद,
ढिलै भए पनि पशुपति विकास कोषको कार्यकारी निर्देशकमा नियुक्त हुनुभएकोमा बधाई भन्न चाहन्छु।
धन्यवाद, धेरै धेरै धन्यवाद।
खासमा यो पशुपति विकास कोषमा कस्तो कुरामा व्यस्त हुनुपर्दो रहेछ कार्यकारी निर्देशक भएपछि?
पशुपति क्षेत्र विकास कोषको ऐनले व्यवस्था गरे अनुसार चाहिँ 9 जना परिषद सदस्य सहितको एउटा टिम हुन्छ। माननीय मन्त्रीज्यूको अध्यक्षतामा यो 17 सदस्यीय हुन्छ हुन चाहिँ, तर डे बाई डे कार्य सम्पादनका निमित्त चाहिँ 9 जनाको समितिलाई नै मुख्य मानिएको छ। त्यसभित्रको 9 जनामा चाहिँ परिषद सदस्यहरू 7 जना, त्यसपछि सदस्य सचिवज्यू र कोषाध्यक्षज्यूको एउटा बडी हुन्छ र त्यो बडीको अन्डरमा रहेर त्यो बडीसँगै सहकार्य गर्दै सम्पूर्ण प्रशासनिक संरचनाहरू, सम्पूर्ण योजनाका संरचनाहरू, सम्पूर्ण आर्थिक संरचनाहरू र मन्दिर व्यवस्थापन, जग्गा व्यवस्थापन लगायत 3वटा कार्यालयहरू छन् हाम्रा। ती कार्यालयहरूको प्रशासन संयन्त्र चलाउने पद चाहिँ कार्यकारी निर्देशकको रूपमा त्यहाँ परिभाषित गरिएको छ।
तपाईसँग प्लानिङ छ पशुपति विकास कोषलाई साँच्चै विकास गर्ने खालको?
मसँग प्लानिङ छ। प्लानिङ मसँग हुनुभन्दा पनि अहिले गुरु योजना हामीले भर्खरै मात्रै पारित गरेका छौँ। विगतदेखि नै गुरु योजना निर्माणको काम अगाडि सरिरहेको रहेछ र नेपाल सरकार, त्यो पनि विशेष गरी नेपाल सरकारसँग सम्बद्ध निकाय, मन्त्रालयका विविध निकायहरू जस्तै गरी पशुपति क्षेत्र विकास कोष विश्व सम्पदा क्षेत्रमा सूचीकृत भएको क्षेत्र भएको हुनाले र राष्ट्रिय गौरवको आयोजनासँग जोडिने आयोजना भएको हुनाले पनि यसको मास्टर प्लान आवश्यक परेको थियो विगतमा र त्यो करिब करिब निर्माणको अन्तिम घडीमा आइपुगेको बेलामा म त्यहाँ प्रवेश गरेँ र मास्टर प्लानले जे कुराहरू इङ्गित गरेको छ ती कुराहरू करिब करिब हाम्रो मस्तिष्कमा सेटअप भएका प्लान जत्तिकै छन् र तिनीहरूलाई इम्प्लिमेन्टेसनको एउटा फेजमा लैजानुपर्ने आवश्यकता छ। सैद्धान्तिक रूपमा गुरु योजना पास भइसकेको छ अहिले र अब त्यसलाई मन्त्री परिषदबाट अनुमोदन भएर आइसकेपछि, पास भएर आइसकेपछि हामी इम्प्लिमेन्टेसन फेजमा लैजान्छौँ। अब गुरु योजनाले इङ्गित गरेका विविध क्रियाकलापहरू, विविध निर्माण संरचनाहरू र एउटा बृहत्तम यो जग्गा उपयोगसहितका अवस्थितिहरू जे जस्ता रहेका छन् त्योसँग सान्दर्भिक बन्दै पशुपति क्षेत्र विकास कोषले पशुपति क्षेत्रको गरिमा र महिमालाई अन्तर्राष्ट्रिय स्तरको बनाउनका निमित्त जुन प्रकारका क्रिएटिभ वर्कहरू, सांस्कृतिक, आध्यात्मिक, धार्मिक किसिमका क्रिएटिभ वर्कहरू मार्फत जे कामहरू गर्नुपर्छ त्यो चाहिँ मसँग योजनाहरू रहेका छन्।
जस्तो पशुपति विकास कोषको बारेमा एउटा गुनासो, आम गुनासै भनौँ न, आफैमा यो एउटा अन्तर्राष्ट्रिय स्तरकै हो यो, होइन, त्यति फेमस छ, तर पनि त्यो अनुसारको हामीले त्यहाँका संरचनाहरू बनाउने कुरामा, विकास निर्माणका कुराहरूमा अलिकति पोलिसीगत रूपमा चाहिँ त्यसलाई चाहिँ बढावा दिने कुरामा चाहिँ कहिले पनि काम भएन भन्ने गुनासो। जस्तो तपाईँ गएपछि अब यस्ता गुनासोहरू सकिन्छन्?
होइन, गुनासो चाहिँ म गएपछि सकिन्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन। हाम्रो एउटा सरकारी संरचना र संयन्त्र पनि अलिकति फरक किसिमको रहेको छ, हामी सबैले बुझेकै विषय हो। पशुपति क्षेत्र विकास कोष संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत रहेको छ र गुठी संस्थान भूमि सुधार तथा व्यवस्था मन्त्रालय अन्तर्गत रहेको छ। यो पशुपति क्षेत्र विकास कोषका जति पनि जग्गा जमिनहरू छन् ती गुठी अन्तर्गतका हुन्।
र पशुपति गुठी अन्तर्गतका पनि हुन् र गुठी संस्थान अन्तर्गतका पनि हुन्। जग्गा जमिन मात्र होइन, जति पनि हाम्रा त्यहाँ मोमेन्ट्सहरू छन्, मन्दिरहरू छन्, मठहरू छन्, विभिन्न सम्पदाहरू रहेका छन्, ती सबै नै एउटा एउटा गुठीसँग जोडिएका अवस्थामा छन्। यहाँलाई म जानकारी गराउँ, पशुपतिनाथ मन्दिरको र मन्दिर परिसरको जग्गाको अहिलेसम्म हालसाबिक नभइरहेको परिप्रेक्ष्य रहेको रहेछ र अहिले हाम्रो समिति एउटा निर्माण भएर त्यहाँका जग्गाहरू हालसाबिक भएर आइरहेको कन्डिसन छ र झन्डै हामी 287 हेक्टर जमिनमा पशुपति क्षेत्र विकास कोष सञ्चालित रहेको छ भन्ने कुरासम्म आइपुगेका छौँ। हामीले डाइरेक्ट चलाउँदैनौँ।
भनेपछि त्यहाँ भएको टोटल त्यो जग्गा जमिन पशुपतिनाथको मात्रै होइन, पशुपति विकास कोषको मात्रै होइन, त्यो गुठीहरू।
होइन, पशुपति विकास कोषकै हो, पशुपति गुठीकै हो त्यो जग्गा त। महास्नान गुठी अनेक प्रकारका गुठीहरूसँग सान्दर्भिक छ, तर पशुपति क्षेत्र विकास कोषको नाममा वा मन्दिरको नाममा आजसम्म लाल पूर्जा आइसकेको अवस्था थिएन। यसपटक हालसाबिक गरेर अब मन्दिरकै नाममा लाल पूर्जा आउने क्रम करिब करिब टुङ्गिन लागिसकेको छ, एउटा पक्ष। अर्को चाहिँ के भने जति मन्दिरको महत्ता महिमा बताएर त्यहाँभित्रका अरू उपमन्दिरहरू छन्, विभिन्न मन्दिरहरू छन्, क्षेत्रहरू छन्, तिनीहरूको महत्ता महिमा बढाएर त्यसलाई चाहिँ विशिष्ट प्रवर्धन गर्नुपर्ने कन्डिसन छ। त्यो चाहिँ के भने द्वैत स्वामित्वमा रहेका मठ मन्दिरहरू रहेको कारणले गर्दा कतिपय कुरामा अप्ठ्यारो छ।
शिवरात्रि पनि आउँदैछ, अलिकति सुरक्षाको एङ्गलमा जस्तो अस्ति भर्खरै चाहिँ त्यहाँ विरूपाक्षको मूर्तिमा एकजनाले गएर चाहिँ त्यसलाई भत्काउने हिसाबमा ठोक्दै गरेको भिडियो हाम्रा साथीहरूले लिएर आएका थिए। त्यो सुरक्षाको कस्तो के सामान्य छ अथवा सुरक्षाको चाहिँ कुनै प्रत्याभूति छैन अथवा के हो?
त्यसो होइन, सुरक्षा छ, सुरक्षित पनि छ, होइन, असुरक्षा त पटक्कै रहेको छैन, तर सुरक्षाको प्रावधान बढाउनु पर्ने अवस्था चाहिँ छ। फेरि एउटा कुरा यहाँलाई जानकारी गराउँ, अहिले भइरहेका सत्तलहरू, पार्टीहरू र पौवाहरू जति रहेका छन् वा भूकम्पपछि पुनर्निर्माण भएर बनेकाहरू छन्, तिनीहरूको निर्माण संरचना बिस्तारै बलियो हुँदै आएको छ। हामीले त्यही पनि कस्तो रहेछ भनेदेखि मक्काइसकेको काठको अवस्थिति छ, त्यसलाई पुनर्निर्माणको क्रममा हामीले पेस गरिरहेको पनि रहेको रहेछ, ढोकाहरू आदि इत्यादि। र पेस गर्दा हामीलाई पुरातत्व विभागले सहमति दिनुपर्छ। सहमति दिँदा अध्ययन अनुसन्धान नगरिकन दिन मिल्दैन र त्यो अध्ययन अनुसन्धानमा नै सहमतिहरू आउने प्रक्रियामा त्यो ढोकाको अलिकति काठ कमजोर रहेछ, किन पुरातात्विक किसिमको काठ थियो, त्यो कमजोर भएको हुनाले कुनै एकजना अब मानसिक रूपमा रोगी भएका व्यक्तिले आएर हिर्काइदिएर भित्र पसेर तथानाम गाली गर्नु भनेको त्यो हाम्रो असुरक्षाको कारण हो भन्न मिल्दैन। अब भगवान्को क्षेत्र हो, पाशुपत क्षेत्र हो, केही मानसिक रूपमा असन्तुलित व्यक्तित्वहरू पनि त्यहाँ घुमिरहेका हुन्छन्, सबै भगवान्का सन्तति हुन्, हामीले केही भन्न मिल्दैन। सबैको निधारमा मानसिक असन्तुलन भन्ने देखिँदैन, कतिखेर कहाँ कस्तो प्रस्तुति हुन्छ भन्न थाहा हुँदैन। त्यो एउटा घटना त्यो अर्थमा घटेको, तर घटनाले त्यति ठुलो क्षति केही पनि पुर्याएको छैन, हामीले त्यसलाई तुरुन्तै कन्ट्रोलमा ल्याइहालेका छौँ।
यो शिवरात्रिको प्रसङ्ग जोड्दाखेरि चाहिँ जस्तो त्यस सम्बन्धमा तयारी कस्तो भइरहेको छ?
महाशिवरात्रि पर्व हामी सबै नेपालीहरूको गौरवको विषय हो। नेपालीको मात्र होइन, तमाम हिन्दूहरूको हो। हिन्दूहरूको मात्र होइन, म त यस अर्थमा भन्छु सम्पूर्ण धर्मावलम्बीहरूको महत् विशिष्ट गौरवको विषय हो र यसलाई हामीले साँच्चै नै रौनकदार बनाउन सकेको खण्डमा राष्ट्रको गरिमा विशिष्ट हुन्छ भन्ने मान्यता छ। अर्को पक्ष के छ भने यस वर्ष यसै पटकदेखि भिजिट नेपाल 2020 पनि सन्दर्भ जोडिएको छ र नेपालमा आउने औसत पर्यटकहरू धेरैजसो धार्मिक पर्यटकहरू पनि छन्, धार्मिक पर्यटक नै छन् धेरैजसो सङ्ख्या हामीले काउन्ट गर्दाखेरि इकोनोमिकल्ली कति भायबल हुन्छ भन्ने कुरा हो, तर सङ्ख्यात्मक हिसाबले धार्मिक पर्यटकहरूको सङ्ख्या पशुपतिनाथ क्षेत्रकै दर्शन गर्नको लागि आउने गर्दछन्।
जस्तो यो महाशिवरात्रिको कुरा गरिरहँदा एउटा प्रसङ्ग आउँछ, शिवरात्रि अनि यो गाँजा वर्जित यो मिलेन भन्नेहरू अहिले बढ्न थालेका छन्, खुल्लम खुल्ला बोल्न थालेका छन्।
त्यसले गर्दाखेरि हामीले
यो कुरा संसदमा पनि उठ्न थालेको छ, गाँजा वर्जित गर्नु हुँदैन भनेर। यो के लिङ्क छ यो शिवरात्रिसँग चाहिँ गाँजाको?
हेर्नुहोस्, जहाँ सिद्धि छ त्यहाँ साध्य हुन्छ, उपाय हुन्छ सम्पूर्ण रूपमा। भगवान्ले गाँजा खानुभयो होला, भाङ खानुभयो होला, धतुरो सेवन गर्नुभयो होला, त्यो विषयलाई दोष दिँदै भगवान्लाई चाहिँ विशेष गरी नाम उच्चारण गर्दै भगवान्को नाममा आफूले प्रसाद सेवन गरेको भनेर सुरुवात गर्ने परिपाटी वा भाङ सेवन गर्न सुरुवात गर्ने, गाँजा सेवन गर्न सुरुवात गर्ने क्रम चाहिँ कतिपय आधुनिक केटाकेटीहरूमा यो महाशिवरात्रिको पर्वको सन्दर्भ पारेर हामीले देखेका छौँ। धेरैजसो अक्षर आरम्भ गर्नको लागि चाहिँ श्री पञ्चमी कुर्नुपर्ने अनि गाँजा आरम्भ गर्नको लागि शिवरात्रि कुर्नुपर्ने, यो कहाँको नियम हो? यो आवश्यकै होइन। एक, गाँजा सेवन गर्नुपर्छ भन्ने कुराको कहीँ पनि लिखोत पनि छैन, केही पनि छैन। हाम्रा औषधीय पदार्थहरूमा कहीँ कतै गाँजाको प्रयोग भएको हुनसक्छ, त्यो औषधिको रूपमा प्रयोग गरेर आएको चिजहरू छ। तर मान्छेको जीवन बर्बाद गरिरहेको परिप्रेक्ष्यमा गाँजा सेवन गर्नैपर्छ, भगवान्ले गरेका थिए भन्ने मान्यता राख्नुपर्ने आवश्यकता छैन। भगवान् त सर्वभक्षी हुनुहुन्छ, हुताश हुनुहुन्छ, सम्पूर्ण रूपमा पचाउन सक्ने क्षमता थियो, पचाउनुहुन्थ्यो। अहिलेको युगले, अहिलेका मान्छेहरूले त्यो पचाउन सक्ने क्षमता राख्दछन् र राख्दैनन्। त्यस कारणले गर्दा समाजलाई बिगारिने किसिमका ती विशेष कडा किसिमका लागुजन्य पदार्थहरूको रूपमा गनिने पदार्थहरू छन्, तिनीहरूलाई हामीले निषेध पनि गरेका छौँ, वर्जित पनि गरेका छौँ र न्यूनीकरण गर्ने प्रयास पनि गरेका छौँ। अहिलेको हाम्रो प्रयास न्यूनीकरणको प्रयास हो र सकेसम्म निषेध त हामीले घोषणा गरेका छौँ।
जस्तो तपाईँहरूले नै बोलाएका, निमन्त्रणा गरेका बाबाहरू अतिथिको रूपमा जो आउनु भएको छ, उहाँहरूको पनि त्यो गुनासो छ कि त्यहाँ खान पाइएन गाँजा भन्ने।
होइन, उहाँहरूको गुनासो रहन्छ भने रहिहालोस्। बाबाहरू महात्माहरूको गुनासो संसारमा कहिले पनि हुनु हुँदैन। जो फकिर हुन्छ, जो महात्मा हुन्छ, जो बाबा हुन्छ, उसले संसारमा कहीँ पनि गुनासो गर्न पाउँदैन। ऊ भोगी हो र ऊ त योगी हो। योगीले सबैको हित चिन्तन गर्नु पर्यो, सादगी जीवन बिताउनु पर्यो, राम्रा कुराहरूलाई सम्प्रेषण गर्नु पर्यो। गाँजा भाङ सेवन गर्ने कुराहरू भगवान्का भक्तमा कहीँ पनि लेखिएको छैन। भगवान्ले सेवन गर्नुहुन्थ्यो होला, यो पक्ष प्रष्ट हो, उहाँसँग पचाउने क्षमता थियो।
यो संसदमा चाहिँ किन कुरा उठ्या होला? त्यसमा पनि खास गरेर तपाईँहरूकै दाजुभाइ हुनुहुन्छ होला विरोध खतिवडा, उहाँ एकदम बढी यो गाँजा चाहिँ खुलम खुल्ला हुनुपर्छ भन्ने वकालत गरिरहनु भएको छ र संसदमा धेरैपल्ट बोलिसक्नुभयो र उहाँलाई अहिले साथ दिने अरू पनि निस्केका छन्। त्यसो भयो भने के हुन्छ?
मेरो यसमा पर्सनल भ्यू मात्रै जान सक्छ, म सामूहिक रूपमा नीतिगत भ्यू त म जान्दिनँ पनि, मलाई थाहा पनि छैन होइन। पर्सनल भ्यूमा चाहिँ के छ भने विरोध खतिवडा जुन क्षेत्रबाट चुनाव जित्नु भएको छ त्यो विशेष गरी चेपाङ बस्तीहरूको बाहुल्य भएको क्षेत्रमा छ र त्यो क्षेत्रमा पनि भिजिट गर्ने मौका पाएको थिएँ। त्यहाँ प्रायःसो गाँजा खेती बढी फस्टाउने ठाउँ रहेछ। अब यो गाँजा खेती, नेपालको उन्नत प्रकारको गाँजा खेतीलाई हामीले विशेष व्यवस्थित गरेर त्यही अनुसारले निर्यात गर्ने औषधि कम्पनीहरूको लागि या कतै निर्यात गर्ने पद्धतिहरू विकास गर्दा चाहिँ हुन्थ्यो होला कि भन्ने मलाई लाग्छ। अब हामी कहाँ जस्तो खुल्लम खुल्ला छोडिदिएर परिवार, मान्छे, समाज, टोल बिगार्ने तरिकाले त्यसको सेवन गर्ने कुराहरूलाई चाहिँ निषेध नै गर्नुपर्छ, वर्जित नै गर्नुपर्छ। त्यसो व्यवस्थितीकरणमा गाँजा खुल्ला गर्दा पनि ठिकै हुन्थ्यो कि भन्ने लाग्छ मलाई। तर हामी पशुपति क्षेत्र विकासभित्र चाहिँ पशुपतिमा यो महाशिवरात्रि पर्वको अवसरमा चाहिँ हामी यसरी खुल्ला गर्न चाहँदैनौँ। महात्मा भएपछि गाँजा बेच्नु नि हुँदैन, गाँजा सेवन पनि गर्नु हुँदैन। दुनियाँलाई राम्रा कुराको सन्देश दिनुपर्छ, महात्मा पवित्र हुनुपर्छ र सात्विक हुनुपर्छ। गाँजा सात्विकताभित्र पर्न नै आउँदैन।
यो अतिथि बाबाहरूको अर्को पनि गुनासो जस्तो देखिन्छ, जस्तो हामी निमन्त्रणा गरेर बोलाउँछौँ होइन, अनि बिदा गर्ने बेलामा चाहिँ जहिले पनि उहाँहरूको असन्तुष्टि, जस्तो माला चुडाएर फाल्ने, दिएको भेटी नलिने टाइपका कुराहरू हुन्छन्। त्यो किन हुन्थे? यसपल्ट हुन्छ कि हुँदैन त्यो?
हेर्नुहोस्, भक्तहरूले महात्माहरूलाई आफ्नो गच्छे अनुसार के कसरी केही दान दक्षिणा दिनुहुन्छ त्योसँग पशुपति क्षेत्र विकास कोषले कहिल्यै सरोकार राख्ने गरेको छैन, राख्दा पनि राख्दैन। फेरि त्यो नीति पनि छैन हाम्रो। उहाँहरूले मागेर प्राप्त गरेको, उहाँहरूलाई दिएका चिजहरूमा कति प्राप्त गर्नुभयो, के गर्नुभयो भन्ने खोजी नीति गर्ने हाम्रो अधिकार पनि होइन, गर्दा पनि गर्दैनौँ कहिले पनि। तर यो क्षेत्रमा पर्व सफल पार्नको लागि आएका महात्माहरू यो पर्वका शोभायमान व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू उपस्थित हुनाले एक प्रकारले महाशिवरात्रि पर्वको शोभा पनि देखिन्छ। त्यस्ता व्यक्तित्वहरूलाई जाँदाखेरि कमसेकम यसो हात खाली नगर्ने, दान दक्षिणाहरू केही प्रस्तुत गर्ने हाम्रो योजना मुताबिक पत्रम पुष्पम जे सकिन्छ कोषले प्रदान गर्ने गरेको छ। र त्यसमा विशेष गरी योगीहरू अलि असन्तुष्ट हुन्छन्, त्यो असन्तुष्टिको दायरा बढ्दै जान्छ। प्रत्येक योगीमा हरेक योगीभन्दा म ठुलो हुँ भन्ने धारणा हुन्छ। त्यो एउटा भनाइ छ, कुकुरम कुकुरम दृष्ट्वा स्वानवत घुरघुरायते भन्छ, योगीम योगीम दृष्ट्वा योगीवत घुरघुरायते भन्छ क्या। एक जोगीले अर्को जोगीको जहिले पनि रिस र ईर्ष्या गरिरहेकै हुन्छ। त्यसमा धेरै सन्तुष्ट हुने पक्षहरू पनि छन्, असन्तुष्ट हुनेहरू पनि छन्। असन्तुष्टले हरेकलाई आफूभन्दा हायरार्कीको हिसाबले तल्लो देखिरहेको हुन्छ। त्यस कारण बराबरी हामीले जसरी दान दक्षिणाहरू प्रस्तुत गरेका हुन्छौँ त्यसमै लठमान र झगडा गरेका हुन्। झगडा गर्नु योगीको स्वभाव होइन, चरित्र पनि होइन, त्यो देखाइरहेको अवस्था छ। सायद यस वर्ष नदेखाउनुहुन्छ भन्ने हाम्रो विश्वास हो।
अब अर्को प्रसङ्ग, जस्तो यो चाहिँ व्यक्तिगत हुनसक्छ। अब यहाँ त कलाकार पनि हुनुहुन्छ, अभिनेता हुनुहुन्छ, फिल्मकर्मी हुनुहुन्छ। यो पशुपति विकास कोषमा गएपछि अब यो कलाकर्मी जीवन चाहिँ कसरी अगाडि बढ्छ, त्यसको तादम्यता कसरी हुन्छ?
नै, मैले अहिले पछिल्लो चरणमा सिनेमासँग सम्बन्धित कामहरू चाहिँ छोडेकै छु।
र छोड्छु पनि फेरि। अहिले यो 4 वर्षसम्मको लागि त मैले गर्न भ्याउँदिनँ, तर मैले इन्टरनल्ली घर बसेर गरिने क्रिएटिभ वर्कहरू गरिरहेको हुन्छु। जस्तो म सिनेमाहरूको स्क्रिप्टहरू लेखिरहेको छु, डकुमेन्ट्रीहरूको स्क्रिप्ट लेखिरहेको छु, अनुसन्धानहरू गरिरहेको छु, फिल्डमा जान्न म आफू, त्यो पनि घरमा बस्दाखेरिको बाँकी अवधिलाई मात्रै हो। तर 4 वर्षको अवधि सकिँदाखेरि एउटा नेपालको आध्यात्मिक टुरिज्मलाई सबभन्दा बढी सहज तरिकाले प्रक्षेपण गर्ने किसिमको एउटा सिनेमा बनाउने तयारी चाहिँ म भित्रभित्रै गरिरहन्छु।
अर्को व्यक्तिगत प्रश्न, जस्तो यहाँ पशुपति विकास कोषमा आउनुभयो एउटा नेतृत्व लिएर, तर यहाँ जस्तो डक्टर पनि हुनुहुन्छ, यहाँ पिएचडी गर्नुभएको छ र तपाईँले पिएचडी चाहिँ मान्छेहरूले भने अनुसारले चाहिँ बुद्ध धर्मसँग सम्बन्धितमा गर्नुभएको छ अनि यता आउनुभयो भन्ने त्यो अलि मिलेन, तपाईँ चाहिँ लुम्बिनी विकास कोषमा जानु पर्थ्यो भन्ने मान्छेहरूले पनि मैले सुनेको थिएँ, त्यो चिया गफको कुरा।
हजुर, मेरो पिएचडीको सब्जेक्ट चाहिँ महाकवि अश्वघोष विरचित बुद्धचरित महाकाव्यमा दर्शन र रसविधान हो, हैन? हुन चाहिँ साहित्य र दर्शनसँग सम्बद्ध छ र बौद्ध दर्शनसँगै सम्बद्ध मेरो पिएचडी हो। तर म ब्राह्मण पुत्र, म घरैदेखि पण्डितको छोरो, म आफै पनि पण्डित, म व्यासासनमा बसेको छु, 3 पटक सप्ताहसम्म भनेको छु मैले व्यासासनमा बसेर। कतिपय कर्मकाण्डीय कुराहरू पनि म आफ्नो बुवा कर्मकाण्डीय पण्डित भएको हुनाले गरेको पनि छु। मेरो संस्कार हिन्दू हो, हिन्दुत्वभित्र म रमाएको छु र म हिन्दुत्वभित्रको सम्पूर्ण दर्शनहरूलाई आकलन गर्दै जानेर बुझेर पूर्णता नभनौँ, कमसेकम अभ्यस्त भइसकेको कन्डिसनमा बौद्ध दर्शनको जुन व्यापकता विश्वव्यापी रूपमा आइरहेको छ त्योसँग मलाई बढी जुझारु भएर रुचिकर भएर म त्यहाँ लागेर जुन विषयमा मैले फेरि विशेषज्ञता हासिल गरेँ त्यही विषयमा फेरि जानुपर्छ भन्ने मान्यता राखिहाल्नुपर्ने आवश्यकता छैन।
अन्त्यमा यो अन्तर्वार्तामा यहाँले भन्नै पर्ने र मैले सोध्न बिर्सेका केही विषय छन्, केही कुरा छन्?
महाशिवरात्रि पर्वको सन्दर्भ छ। महाशिवरात्रि पर्वलाई यसपटक हामीले निकै भव्य बनाउने कोसिस गरेका छौँ। कतिपय सन्दर्भ र प्रयासका बावजुद पनि यो भव्यता हुन सकेन भने पनि यसलाई हामीले प्रारूप मात्रै मानौँ, किनभने यसपटक हामी बढी क्रिएटिभ भएर प्रेजेन्ट हुने कोसिस गरिरहेका छौँ। र भिजिट नेपाल 2020 को सन्दर्भभित्र हामीले आध्यात्मिक टुरिस्ट भित्र्याउने सन्दर्भका विविध कार्यक्रमहरू तयार गरिरहेका छौँ। तिनीहरूसँग सम्पूर्ण जनमानसहरूको सहभागिता र चासो बढिदिएको खण्डमा हामीलाई पनि काम गर्न सजिलो हुने थियो।
धन्यवाद समय र विचारको लागि।
धन्यवाद यहाँलाई पनि।